नमस्कार, जनहित अनलाइनमा तपाईलाई स्वागत छ। समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी चौतर्फी चर्चा कमाएको श्रृङ्गिघाट सामुदायिक वन उपभोक्ता समिति कपिलवस्तुले पुनः अर्को उत्कृष्ट कार्य गरेको छ। वनले आजदेखि सामुदायिक विद्यालयका गरिबी तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम सुरु गरेको हो। वनको आर्थिक वर्ष 2080-81 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत उक्त कार्यक्रम गरेको जनाइएको छ। वनले बुधबार वडा नम्बर 5 मा रहेको श्री मधौलिया बाल विकास केन्द्र र वडा नम्बर 3 मा रहेको श्री सरस्वती आधारभूत विद्यालयलाई एकै दिन शैक्षिक सामग्री अन्तर्गत झोला, कापी, ज्यामिति बक्स, पेन्सिल लगायत विभिन्न सामग्री प्रदान गरेको छ। श्रृङ्गिघाट सामुदायिक वनमा बाणगङ्गा नगरका 1, 3, 4 र 5 वडाहरू पर्दछन्। उक्त वडाका 7वटा सामुदायिक विद्यालयमा शैक्षिक सामग्री वितरण गरिने वन उपभोक्ता समूहकी सचिव कमला खाँड सुषमाले जानकारी गराउनु भएको छ। कार्यक्रममा बोल्ने बाणगङ्गा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दोनिका प्रसाद भूषाल, वडा नम्बर 3 की वडा सदस्य चन्द्रावती थारू, समाजसेवी जबीलाल पोखरेल लगायत अधिकांश वक्ताहरूले सामुदायिक वनले अभियानकै रूपमा विकास निर्माणका कार्यसँगै स्वास्थ्य र शिक्षामा चालेका कदमहरूको समाजले पनि उचित मूल्याङ्कन गरेको बताएका छन्। यस क्षेत्रमा कैयौँ सामुदायिक वनहरू भए पनि श्रृङ्गिघाट वनले ल्याएका यस्ता अनुकरणीय योजनाहरू अन्य वनहरूले पनि सिको गर्न आवश्यक रहेको उनीहरूले बताएका छन्। वनले योभन्दा अगाडि वनको 14 मौजामा अति विपन्न परिवारलाई स्वास्थ्य बिमामा समावेश गरेको थियो।